र अहिले चाहिँ आइप्लेक्स मलमा छौँ हामी। अब हाम्रो यो यहाँ के कसरी डिजाइन गर्ने भन्ने कुरो चल्दैछ।
तिम्रो मनमा एकान्छा हो, तिम्रो मनमा एकान्छा रिलिज हुन लागिरहेछ गाइस।
दर्शन दाई।
नमस्ते सबैजनालाई।
हेलो गाइज, एफटिभी स्टोरीमा तपाईँहरूलाई स्वागत छ। अनि आज धेरै पछि त नभनौँ, धेरै पछि नै आज एउटा भ्लग बनाउँदैछु। र यता सान्दाई हुनुहुन्छ। र यो चाहिँ मोबाइलदेखि हो, क्यामेरादेखि चाहिँ होइन, त्यही भएर राम्रो पनि देख्न सक्छ, नराम्रो पनि देख्न सक्छ अनुहार। अनि आज चाहिँ हाम्रो नयाँ गीत तिम्रो मनमा एकान्छाको भोलि रिलिज हुँदैछ, त्यही भएर
हामी भिडियो चेकअपको लागि जाँदैछौँ। भिडियो चेक गर्नको लागि आइप्लेक्स मलमा जाँदैछौँ।
अनि तपाईँहरूले चाहिँ पुरा भिडियो चाहिँ अब केन्द्र मोसन पिक्चर्समा रिलिज भइसकेपछि तपाईँहरूले हेर्न, देख्न, सुन्न सबै पाउनुहुनेछ।
ल, हाम्रो कलाकारहरू आउनुभयो है। अब अगाडि बस्ने कि पछाडि बस्ने त? पछाडि नै बेटर होला। पल पछाडि नै ठिक होला मेरो विचारमा।
तर बस्न मिल्छ दाइ, बस्न मिल्दो रहेछ।
हो?
राजा।
ल, ठिक छ। आनन्दले ल। अब भिडियो हेर्ने बेलामा चाहिँ अलिकति अप्ठ्यारो होला। ठिक छ। र आज केन्द्र मोसन पिक्चर्सको तिम्रो मनमा एकान्छा फिमेल भर्सन गीतको आज भिडियो सार्वजनिक हुँदैछ, अडियो सार्वजनिक हुँदैछ र यसको यो सेरोमनी हो। र तपाईँहरू सबैजना आइदिनु भएको छ सबै क्षेत्रबाट। र आजको यो कार्यक्रमको प्रमुख अतिथि भनेको पत्रकार सञ्चारकर्मी साथीहरू हो। एकचोटि जोरदार ताली तपाईँहरू सबैका लागि। केन्द्र मोसन पिक्चर्सले एकपछि अर्को गर्दै भिडियोहरू सार्वजनिक गर्दै आएको छ, कलाकारहरूलाई प्रोत्साहन गर्दै आएको छ, एक किसिमको सम्मान गर्दै आएको छ। केन्द्र मोसन पिक्चर्स त्यस्तो प्रोडक्सन हाउस भएको छ अहिले छोटो समयमा, एक वर्षको समयमा नै सबैको मन जित्न सकेको छ, सफल भएको छ। र केन्द्र मोसनले म्युजिक भिडियो बनाउँछ, वेब सिरिज बनाउँछ, इभेन्टहरू गर्ने कुरा छ, रियालिटी सोको कुरो आएको छ, कन्सर्टहरूको कुरो आएको छ र मुभी अन्तिममा फिल्म नै बनाउने कुरा छ, अवार्ड समेत गर्ने कुरा छ। भनेपछि सोच र सपना धेरै छ र यसका लागि अगाडि बढिरहेछ र अनुकूल माहौल हुने बित्तिकै अब केन्द्र मोसन पिक्चर्सले आफ्नो कामहरूलाई अगाडि बढाउने भएको छ। अब यो गीतको बारेमा थोरै चर्चा गरौँ। तिम्रो मनमा एकान्छा, तपाईँहरूले मेल भर्सन त सुनिसक्नु भएको छ। निमा रायको स्वर, शब्द, सङ्गीतमा गीत हिट भयो, धेरैको मन जित्यो, त्यही भएर अहिले फिमेल भर्सन बन्यो र फिमेल भर्सनमा निकिता थापाले स्वर दिनुभएको छ। म सबैभन्दा पहिला निमा रायलाई चिनाउँछु। निमाजी हुनुहुन्छ? कता हुनुहुन्छ? निमाजी अगाडि आउनुहोस्। यो गीतको मुख्य सर्जक, गीतकार, सङ्गीतकार, गायक, मैले उहाँलाई यो चिनाएँ।
निमा राई। र उहाँले ऱ्यापको पार्ट पनि गर्नुभएको छ, ओके, र भिडियोमा पनि देखिनु भएको छ। उहाँको प्रतिभामा मैले केही बोलिराख्नु पर्दैन, किनकि तपाईँहरूले भिडियो हेरिसक्नु भएको छ, गीत सुनिसक्नु भएको छ, उहाँको प्रतिभा उजागर भइसकेको छ, असाध्यै ट्यालेन्टेड हुनुहुन्छ। निमाजीको मैले यो कुरा गरेँ। अब आज निकिताजी हुनुहुन्न, निकिताजी मुम्बईमा हुनुहुन्छ र यो कार्यक्रमका लागि आउन खोज्नु भएको थियो, आउन पाउनु भएन। यही कारण, यही कोरोना, कोभिड, यही माहौल, यही त छ। यस कारणले गर्दा निकिताजी निकै मिठो गीत गाउने अत्यन्त प्रतिभाशाली गायिका। अब यो गीतको पार्ट भयो। अब म भिडियोको पार्टतर्फ यहाँलाई लैजाँदैछु। यो भिडियोलाई निर्देशन गर्नुभएको हो सान थापाले। सान भाइ, नाम नै सान र अहिले पछिल्लो समय काममा पनि त्यो सान बढ्ने काम सानको आइरहेछ। सान, सानलाई यहाँहरूले एउटा डिजाइनरको रूपमा पहिला धेरै चिन्नुभयो। धेरै फिल्मको पोस्टर डिजाइन गर्नेदेखि लिएर फिल्ममा रहेर काम गर्ने काम सानले गर्यो। सान बढ्ने काम भयो, त्यहाँ चिन्ने काम भयो। टौबा क्रिएसन आयो, सान र विजयका कुराहरू आए। अब अहिले म्युजिक भिडियोको कुरो आउँदाखेरि मैले सोधेँ हिजो, सान कतिवटा जति भिडियो डाइरेक्सन गर्यो होला भनेको त, दाइ मैले त 400 भन्दा बढी म्युजिक भिडियो डाइरेक्सन गरिसकेँ। बधाई सान। र क्वालिटीको काम गर्ने निर्देशकहरूमा सानको नाम अगाडि आउँछ, अझ बढी राम्रो गर्नु। अब म पहिला टिम टक्क चिनाउँछु अनि फेरि यथास्थानमा आसन ग्रहण गराउँछु है। पहिला यो टिमको एडिटरमा सुप्रिम पराजुली। सुप्रिम कता हो खोइ? ओके, अगाडि आउन टाइम लाग्छ भने पछाडिबाटै हेलो गर्दा भयो, ठिक छ। डिओपी अर्जुन तिवारी। अर्जुन भाइ, अर्जुनको नाममै त्यो ब्रान्ड छ, अर्जुन तिवारी। अर्जुनको बारेमा धेरै भन्न आउनुपर्छ। अर्जुन दाइ मेरो बारेमा धेरै नभन्नु होला भनेर उसले बारम्बार भन्छ मलाई, काम देखिने हो भन्ने कुरा अर्जुनको कुरा, र काम बारम्बार देखिया छ अर्जुनको डिओपीमा। अब कोरियोग्राफर केविका खत्री। केविकाजी कता हुनुहुन्छ?
पछाडि आउनु न।
पछाडिबाट अगाडि आउनु, ठिक छ। अब असिस्टेन्ट डिरेक्टर र director of choreography Rajiv summer.
कता कता हो?
प्रोडक्सनमा मनोज जोशी। अरूका लागि हल्ला गरिदिने, हुटिङ गरिदिने मान्छेका लागि चाहिँ हुटिङ पुगेन मनोज। अबका लागि पल शाह, रियल हिरो पल शाह। पलको यो लुक्स, यो गेटअप किन भन्दा अहिले एकछिनमा भिडियो हेरेपछि थाहा पाउनुहुन्छ यो क्यारेक्टरमा। र पलको बारेमा बोल्दै गयो भने कम हुँदै जान्छ। पल एउटा ब्रान्ड बनिसकेका नाम र अब अहिले रियल हिरो भनेपछि सबै कुरा आउँछ पलको नामसँग जोडिएर। अझ बढी सफलता मिलोस् मेरो भाइलाई। यसरी जोरदार ताली पलका लागि। हामी कलाकारका लागि अथवा यो इन्टरटेनमेन्ट फिल्डको मान्छेका लागि एउटा गर्व गर्नुपर्ने र शानका साथ भन्न सकिने नाममा पल शाहले जुन काम गरेका छ त्यो पक्कै अझ बढी तालीको हकदार छ। अब पलसँगको पछिल्लो समय जोडीको रूपमा सबैले मन पराएको रुचाएको सुन्दर नायिका मल्लिका महत। मल्लिका, छोरा मान्छेको लेफ्टमा कि राइटमा हुनुपर्छ छोरी मान्छे प्राय सम्मानका साथ?
पहिला लेफ्टमा छोरा कुरा हुन्छ, तपाईँ छोरा कि म छोरा?
अब पलको कुरा गरेँ मैले।
ठिकै छ।
यही ठिक छ? राइट ठिक छ। त्यसमै देखि मैले यतातिर निमालाई यहाँ बोलाएँ। निमा यता, निर्देशकज्यू पनि यता जानुहोस्। अब यो मलाई थाहा छ क्या फोटोमा के के आउँछ भन्ने कुरा र को को आउने भन्ने कुरा। अबका लागि ए ओके, ड्रेस डिजाइनर अनुष्का। अबका लागि केन्द्र मोसन पिक्चर्सलाई प्रतिनिधित्व गर्दै सिइओ अरविन्द पोमो लिम्बू। अरविन्दजी, म सर्दै गएको छु। आज एउटा मात्रै गीत होइन, आज मेन रूपमा चाहिँ तिम्रो मनमा एक कान्छा यसको फिमेल भर्सनलाई सार्वजनिक गर्न खोजिएको हो। कार्यक्रम यसका लागि हो। तर अर्को एउटा गीत, जुन गीत म्युजिक भिडियोको रूपमा तपाईँहरूले युट्युबमा हेरिसक्नु भएको छ, गीत सफल भइसक्यो। यही शानको टिमले नै गरे हो, टिम यही नै हो। र गीत आँखामा आउने सपनी फिमेल भर्सन सुनिता थेगिमको गीत निकै चर्चामा रह्यो। त्यो गीतको कार्यक्रम गर्न पाइएको थिएन र आज यो हलमा यहाँहरूले यो गीतको भिडियो पनि हेर्न सक्नुहुन्छ। यो भिडियो पनि आज हामी देखाउनेछौँ। यसको निर्देशक शान थापा भइ नै हाल्नुभयो र टिम यही नै भयो। शब्द सङ्गीत एकदेव लिम्बू। एकदेवजी, सुनिताजी हुनुहुन्छ? एकचोटि जोरदार ताली उहाँहरू नभए पनि उहाँहरूका लागि। ए ओके, ए नाम अझै केही नाम लिनुपर्ने छ, मेकअप आर्टिस्टको नाम पनि होइन, निसिम लिम्बू। निसिमजी, यो टिम, यो पहिला टिमको एउटा फोटो तपाईँहरू खिच्नुहोला। तिम्रो मनमा एक कान्छा फिमेल भर्सनको यो टिम हो। यो टिमको एउटा फोटो खिच्नुहोला, किनकि धेरै पछि यसरी टिम जम्मा भएको छ। हेयरमा जुरी थापा। के भनेको? ए ठाकुर, ए अगाडि रहेछ नि त भाइ। यो कहिले काहीँ के भनिएको हुन्छ, के सुनिन्छ क्या। ठिक छ, टिम यो आयो। अब तिम्रो मनमा एक कान्छा यो गीतको, यो भिडियोको, अडियोको टिम, यो टिमलाई एकचोटि सम्मान स्वरूप जोरदार ताली, त्यसपछि म अघि बढ्छु। Thank you. अब यहाँहरू सबैजना यथास्थानमा गएर आसन ग्रहण गर्नुहोला। अब हामीसँग को को अतिथिहरू हुनुहुन्छ, कस्तो कस्तो व्यक्तित्वहरू यहाँ हुनुहुन्छ भन्ने कुरा यो कार्यक्रमका लागि, यो कार्यक्रमलाई सफल बनाउनका लागि, शुभकामना दिनका लागि, हौसला बढाउनका लागि त्यस्तो व्यक्तित्वहरू आउनु भएको छ, जुन व्यक्तित्वको अहिले म नाम लिन्छु। यथास्थानमा आसन ग्रहण गरिदिनु होला। सम्मान स्वरूप यो नाम राजु लामा, सर्वप्रिय गायक राजु लामा, मङ्गोलियन हार्ट राजु लामा। अब राजु लामाका बारेमा धेरै भनिराख्नै पर्दैन, जसले गीत गाएकै 27 वर्ष पुगेर 28 वर्ष लाग्दैछ, तर राजुको उमेर नै 28 हो कि जस्तो देखिन्छ। राजु, thank you so much यो समयका लागि साथी, व्यस्तताको बावजुद पनि राजु आछ। त्यस्तै गरी अर्को व्यक्तित्व सुदर्शन थापा, निर्देशक सुदर्शन थापा, कलाकार सुदर्शन थापा। सुदर्शन, thank you यो समयका लागि। अब यो नाम जोडिँदै जाँदाखेरि पलसँग जोडिने नाम म यस्तो गीत गाउँछु, एक दुई त प्रदर्शनको क्रममै छ। र सुदर्शन आज एउटा हौसला बढाउनका लागि, किन भन्दा फिल्म कहिले चल्ने हो त्यो अब समय अहिले तय छैन, तर पनि पलसँग जुन सम्बन्ध छ, जुन सहकार्य भयो अथवा जुन टिम तपाईँहरू पत्रकार सञ्चारकर्मी साथीहरू सबैजना हुनुहुन्छ, यो पनि एउटा चलचित्रको परिवार हो, टिम हो। भनेपछि यो कार्यक्रममा म आउनुपर्छ भनेर हौसलाका लागि, यो एउटा सपोर्टका लागि यो उपस्थिति हो। Thank you Sudarshan. त्यस्तै गरी प्रदीप भट्टराई, जसले चलचित्र निर्देशनमा ह्याट्रिक सफलताको त्यो स्वाद चाखिसकेको व्यक्ति। अब पलसँगको कुरा पनि फेरि फिल्मसँग जोडिएर आउँछ, शत्रुगति। ओके, यो जे मैले सुदर्शनलाई जे शब्दहरू प्रयोग गरेँ तिनै शब्द प्रदीपमा पनि लागू हुन्छ। एकचोटि जोरदार ताली राजु, सुदर्शन र प्रदीपका लागि। त्यस्तै कहिलेकाहीँ संजोग जुर्छ, रेनेसा बान्तवा राईको उपस्थिति पनि छ। रेनेसा कता? निर्देशक, कोरियोग्राफर। अब अहिलेका लागि त यहाँ हामी रेनेसाकै ठाउँमा छौँ, हामी त रेनेसाको गेस्ट हौँ, होइन? Thank you Renesa यो उपस्थितिका लागि। र त्यस्तै अब उपस्थिति पूर्व एसपी साहब प्रेम श्रेष्ठ हुनुहुन्छ यहाँ, जो कलाकार पनि हुनुहुन्छ। प्रेम सर, यो उपस्थितिका लागि thank you so much. जहाँ हुनुहुन्छ एकचोटि उभिदिनु होला यो सम्मान यहाँका लागि। त्यस्तै नेसनल भलिबल प्लेयर हुनुहुन्छ सरस्वती चौधरी। सरस्वतीजी, यो उपस्थितिका लागि यहाँलाई धेरै धेरै धन्यवाद। त्यस्तै नेसनल भलिबल प्लेयर रेशमा भण्डारी, रेशमाजी उहाँ त मोडल पनि हुनुहुन्छ, भिडियो पनि खेलिसक्नु भएको छ। यो उपस्थितिका लागि यहाँलाई धेरै धेरै धन्यवाद, किनकि नेसनल प्लेयर वा यो उपस्थिति यो फरक क्षेत्र, मनोरञ्जनको क्षेत्रमा पनि तपाईँ आउनु भएको छ, साह्रै खुसी लाग्यो। त्यस्तै मिना सिम्बक लिम्बू, गीतकार, सामाजिक अभियन्ता हुनुहुन्छ। मिनाजी कता हुनुहुन्छ? यता हुनुहुन्छ मिनाजी, thank you. त्यस्तै दमन नेउपाने, जो निर्माण व्यवसायी हुनुहुन्छ, दमनजी, यो उपस्थितिका लागि यहाँलाई धेरै धेरै धन्यवाद। त्यस्तै सिरु राई जो व्यवसायी हुनुहुन्छ, सहयोगी हुनुहुन्छ, सिरुजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पछाडि हुनुहुन्छ सिरुजी। त्यस्तै युगल पोमो लिम्बू निर्देशक हुनुहुन्छ, युगलजी यो उपस्थितिका लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै शैलेश लिम्बू जो पाइलट हुनुहुन्छ, शैलेशजी र अत्यन्त सहयोगी, केन्द्रका लागि धेरै सहयोग गर्नुभएको छ, धेरै धेरै धन्यवाद शैलेशजीलाई। र त्यस्तै गगन साई कलाकार हुनुहुन्छ, मोडल, गगनजी तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धेरै व्यक्तित्वहरू हुनुहुन्छ, धेरै क्षेत्रबाट आउनु भएको छ, तपाईँहरू सबैलाई म अब एकमुष्ट रूपमा सम्मान अभिव्यक्त गर्छु र एकचोटि जोरदार ताली तपाईँहरूको उपस्थितिका लागि। मैले लिस्ट हेर्दै थिएँ आज के के छ त कार्यक्रममा भनेर। यही पहिलो कुरा त तपाईँहरूलाई सम्बोधन गर्दै आसन ग्रहण गर्ने, सबैलाई सम्मान गर्ने भन्ने कुरा हो। दुईटा भिडियो यहाँहरूलाई देखाउने भन्ने कुरा हो। अब तपाईँहरूका मनमा पनि कति कुराहरू होलान्, सोध्न मन लागेका कुराहरू भिडियोसँग सम्बन्धित रहेर यहाँहरूले कलाकारसँग सोध्न सक्नुहुन्छ। अहिले एकछिनमा त्यो कुरा पनि छ। र अर्को कुरा भनेको चाहिँ केन्द्र मोसन पिक्चर्सलाई तपाईँहरूले जुन साथ दिनुभएको छ, जुन सहयोग गर्नुभएको छ र केन्द्रले तपाईँहरूलाई धेरै धेरै धन्यवाद भनेको छ। यो केन्द्र मोसन पिक्चर्सको कुरा गर्दैछु म। यो संस्थाले तपाईँहरूलाई धेरै सम्झेको छ र तपाईँहरूलाई नै सम्मान स्वरूप तपाईँहरूलाई सम्झिने हिसाबमा अब केही दिन पछाडि एउटा विशेष कार्यक्रमको आयोजना गर्दैछ केन्द्रले। एकचोटि जोरदार ताली केन्द्रका लागि। अघि मैले केन्द्रले गर्ने कुराहरू मैले भनिहालेँ, म्युजिक भिडियोको कुरा गरेँ, वेब सिरिजको कुरा गरेँ, कन्सर्टको कुरा गरेँ, रियालिटी सोको कुरा गरेँ, अवार्डको कुरा गरेँ, मुभीको कुरा गरेँ। यी धेरै कामहरू केन्द्रले गर्दैछ। अब मेन कुरा त यो क्षेत्रमा लाग्नुहुने कलाकारहरूलाई सम्मान गर्दैछ, यो अर्को एउटा कुरा हौसला बढाउनका लागि। र केन्द्रका भिडियोहरू पछिल्लो समय एउटा अर्को खुसीको कुरा तपाईँहरूलाई भन्नुपर्ने, केन्द्रको भिडियोले चाहिँ एक किसिमको रेकर्ड राख्दै गएको रहेछ क्या। जस्तो रुटिन अफ नेपाल बन्दको टप 10 जुन निस्किँदो रहेछ, त्यो निस्किँदाखेरि चाहिँ नेपालमा सबैभन्दा बढी भ्युज भएको भिडियोहरू कुन कुन हुन् भन्दाखेरि केन्द्रबाट बनेका भिडियोहरू चाहिँ धेरै लामो समयसम्म र प्रत्येक हप्ता भइराखेको देखियो। यो एक हिसाबको सफलता केन्द्रलाई मिलेको छ, किनकि त्यो एउटा फलोवर्सहरूको आधारबाट, हेरिएको भ्युजहरूको आधारबाट यो कुरा थाहा भयो। र अर्को कुरा केन्द्रका गीतहरू के के सफल भए भन्ने कुरा तपाईँहरूलाई नै भनौँ, एउटा संस्थाको कुरा। यो केन्द्रबाट आएका गीतहरू फुलबुट्टे सारी, टाढा भए पनि, त्यस्तै आँखामा आउने सपनी मेल फिमेल भर्सन, यी दुवै, सक्खर चिनी, यी भिडियोहरू चाहिँ करोड क्लबमा त्योभन्दा माथि गएका भिडियोहरू भए, रुचाइएका भिडियोहरू भए। र फुलबुट्टे सारीको रेकर्ड 18 दिनमा 1 करोड भ्युज हो, नेपालमा पहिलो भिडियो यो हुन पुग्यो। र 1 करोड भ्युज सँगसँगै सबैभन्दा बढी लाइक पाउने भिडियो पनि यही नै छ, यो भिडियो भएको छ। र यसकै रेकर्ड तोड्ने काम चाहिँ टाढा भए पनिले गर्यो, जुन 15 दिनमा 1 करोड क्लबमा प्रवेश गरेको थियो। यो चाहिँ केन्द्रका भिडियोहरू भए। यसरी सफल भएको कुरा तपाईँलाई जानकारी गराएँ। र केन्द्रमा तीनजना हुनुहुन्छ, विशेष त टिममा केन्द्र लिम्बू हुनुहुन्छ जो पोर्चुगलमा बस्नुहुन्छ। उहाँ गीत सङ्गीतलाई असाध्यै माया गर्ने मान्छे र फुटबल प्लेयर पनि हो, उहाँ व्यवसायी हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, उहाँ उता बस्नुहुन्छ भनेदेखि यता नेपालमा हेर्ने काम चाहिँ अरविन्द पोमो लिम्बूले गर्नुभएको छ। उहाँहरू मामा भान्जा हो। एकचोटि अरविन्दजी एकचोटि उभिदिनुहोस्। र उहाँको सोच कसरी हुन्छ गीत सङ्गीतमा अथवा यो क्षेत्रलाई अगाडि बढाउँ भन्ने कुरा भएको छ। र अर्को भाइ सागर लामिछाने मगर, सागर भाइ, तिनजनाको यो टिम हो र तिनजनाले यो काम गर्दै अगाडि बढाउनु भएको छ र एक किसिमको सफलता यसरी प्राप्त छ। र सबैभन्दा ठुलो कुरो त तपाईँहरूलाई धन्यवाद दिनुपर्छ, किनकि तपाईँहरूले समाचार सम्प्रेषण गरिदिनुहुन्छ, कुराहरू बाहिर सार्वजनिक गरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ, यस हिसाबमा सफल भएको छ। एउटा केन्द्र सफल हुँदाखेरि कति धेरै जोडिनु भएको छ हेर्नुहोस् त, यसमा गीत सङ्गीत कति धेरै जोडिएका छन्, कति कलाकारहरू जोडिनु भएको छ, यो सफलता हो। र धेरै धेरै धन्यवाद र आभार केन्द्रको तर्फबाट म तपाईँहरूलाई दिन चाहन्छु। र अबका लागि यहाँहरूमाझ दुईवटा भिडियो, पहिलो त मुख्य जुन रूपमा हामीले हेर्न खोजेको हो, जुन भिडियोलाई आज हामी रिलिज गर्दैछौँ, त्यो भिडियो भनेको चाहिँ तिम्रो मनमा एकान्छा, फिमेल भर्सन, निकिता थापाको स्वरमा रहेको यो शब्द सङ्गीत निमा राई, यो भिडियो सार्वजनिक हुन्छ। त्यस पछाडिको अर्को भिडियो भनेको आँखामा आउने सपनी, यो सुनिता थेगिमको स्वरमा एकदेव लिम्बूको शब्द सङ्गीत, सान थापाकै दुवै निर्देशनका यी भिडियोहरू भए, यी सार्वजनिक हुन्छन्। र यो सँगै अब एकछिनपछि म अलिकति औपचारिक रूपमा कार्यक्रम अगाडि बढाउँछु। सबभन्दा पहिला तपाईँहरूले हतार गर्नुभएको छ, त्यो भनेको भिडियो हेर्न। अबका लागि भिडियो हेरौँ।
उहाँहरू पनि नयाँ कम्पनी र हामी पनि, हाम्रो जोडी पनि नयाँ।
सो अलिकति रिस्क नलिउँ भन्ने होला पहिला चाहिँ। सो अब चाहिँ हामी गर्दैछौँ।
मल्लिका महतोजीलाई पनि बोल्न दिनु न।
मलाई
तपाईँहरूको हिजोदेखि यो चलचित्रको विषयमा कुरा आएको थियो नि, के हो तपाईँहरू अनुबन्ध भयो कि कुरो भयो कि अलिकति खुलाइदिनु न। हिजोको मात्र
पर्खी बसे दुई पनि भयो, केन्द्र मोसनको फिल्म पनि कुरा भयो, अब कुरो आइहाल्यो।
केन्द्र मोसनको मुभीको पनि कुरा आइरहेको थियो।
यस्तो हो, अहिले हामीले साइन चाहिँ कुनै पनि गरेको छैनौँ, कुरा चाहिँ भइरहेको हो, त्यसरी नै न्युज सुन्नुभएको होला सायद।
कुरा मात्र भएको?
हजुर, कुरा चाहिँ भइरहेको छ अनि त्यसमै प्लानिङ भइरहेछ।
Thank you.
अहिले चाहिँ अब यो गीतको टाइटल अनुसारै जाऊँ न होइन?
हजुर।
पलजी र मल्लिकाजीको मनमा चाहिँ को को हुन्छ भन्नु?
मनमा के छ?
मनमा?
को छ?
मनमा हामी दुईजनाकै मनमा सायद अडियन्सहरू हुनुहुन्छ होला।
अनि मल्लिकाजीलाई चाहिँ है, सबैले आफ्नो रियाक्सन दिइरहनु भएको छ, पलजीले पाउनु भएको रियल हिरोको उपाधि चाहिँ तपाईँलाई कस्तो लागेको छ र पलजी चाहिँ तपाईँको लागि कस्तो व्यक्ति हुनुहुन्छ?
हजुर।
किनभने धेरै गीतहरू गर्नुभएको छ, काम गर्नुभएको छ, पलजीको बारेमा रियल हिरो र एउटा व्यक्तित्वको बारेमा।
हजुर, मैले उहाँको काम त मैले पहिल्यैदेखि हेरेको हो, अनि फर्स्ट टाइम उहाँसँग काम गर्नु पाएको भने चाहिँ फुलबुटेमा हो होइन। अनि फुलबुटेमा अब के अरे त्योभन्दा अगाडि त हामी चिनेको पनि थिएनौँ, अनि त्यहीँ गएर उहाँले सेटको बेला के सुटको बेला एकदमै एकदम हेल्पफुल के उहाँ, अनि उहाँसँग काम गर्नु पनि कामै गरे जस्तो नफिल हुने गरी काम भयो। अनि त्यहाँ फर्स्ट भेटमै मलाई उहाँ एकदमै एकदमै हेल्पफुल एउटा मान्छे जस्तो फिल भएको थियो होइन। अनि त्यहाँबाट पछि उहाँले के अरे कन्टिन्युस यति धेरै हेल्प सोसियल वर्कहरू गर्नु भइरहेछ होइन। अनि त्यो देख्दा अनि जब मैले सुनेँ नि रियल हिरोको उहाँले पाउनुभयो भन्दाखेरि चाहिँ एकदमै खुसी, अनि अब एज अ को एक्टर मलाई एकदमै प्राउड फिल भएको कि लाइक मैले नै जिते जतिसम्म प्राउड फिल भएको थियो होइन। अनि मैले उहाँलाई मेसेज पनि गरेको थिएँ होइन, एकदम प्राउड फिल भयो, यसरी नै गर्नुहोस्, अनि he is very well deserve for that title he got होइन। सो एकदमै ह्याप्पी छु म त्यसको लागि।
तपाईँलाई चाहिँ रियल हिरोइन हुन कतिको मन लाग्छ?
त्यस्तो त्यो टाइटल भनेको त एकदमै भ्यालुएबल अनि एकदमै राम्रो टाइटल छ। I guess जसलाई पनि त्यो टाइटल लिनु मन लाग्छ होला। मलाई पनि अब पछि गएर हुन्छ नि, जब म अब स्टार्ट गर्छु त्यतिखेर मलाई पनि त्यो टाइटल पाएँ भने त I be very happy.
अब आज पलजी प्रेस मिटमा हुनुहुन्छ, म्युजिक भिडियो पक्कै पनि चलिरहेको छ। यो टाइम चाहिँ कसरी निकाल्नु भयो त?
यसरी।
यहाँ समय दिनको लागि अन्त समय क्यान्सल गर्नु पर्यो।
होइन, यस्तो हुन्छ, अब सुटिङ कुराहरूलाई मेन इम्पोर्टेन्ट कुरा के हो भन्ने कुरा हुन्छ कि, जस्तो आजको दिनको लागि चाहिँ मेरो इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यो थियो होइन, लन्च थियो। सो यसको लागि पहिलेदेखि नै मैले सेड्युल मिलाएको थिएँ, जस्तो भोलिदेखि सुटिङ छ, त्यही हो।
त्यही त, अब पलजीले अब फर्स्ट लकडाउनदेखि अहिलेसम्म कति धेरै म्युजिक भिडियोहरू खिच्नु भएको छ, कति धेरै
कहाँ हुनुहुन्छ? ए, कहाँ हो तपाईँ? कहाँ हुनुहुन्छ?
अब यो स्पिड चाहिँ कस्तो छ, कसरी तपाईँले अगाडि बढाउने सोच्नु भएको छ म्युजिक भिडियोको काम?
सबै सेड्युल मिलिरहेको छ, सबै भिडियो सुटिङ, अब मुभीको सुटिङ पनि हुँदैछ होइन, अनि बिचमा खाली भयो भने सोसियल वर्क, त्यही त नि हुँदैछ। Thank you.
धन्यवाद।
हस्, thank you.
धन्यवाद, धन्यवाद, thank you.
पछि Thank you.
Photo, photo. Thank you, धेरै धेरै धन्यवाद, thank you. यता हेर्नु न। न, ठिक छ,
ठिक छ?
यता हेर्नु, थोरै अगाडि यता हेर्नु। यता, यता,
यता हो ल।
एकचोटि केन्द्रमा हेरिदिनु न।
यता,
यता होइन।
यता, यता अगाडि।
केन्द्रमा।
ए, यता हो ल।
Main camera.
यता, यता अगाडि हेरिदिनु, यता मास्क लगाएको ठाउँमा। यता मास्क लगाएको ठाउँमा हेरिदिनु।
मास्क सबैले लगाने यार।
स्पेसल मास्क छ नि त त्यहाँ।
स्पेसल।
5 रुपियाँ। यता बिचमा हेर्नु न।